सबैलाई नमस्कार। तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत गर्न चाहे। र आज मैले तपाईहरुको लागि एउटा स्टक एनालाइसिस BNSC Buddhabhumi Nepal Hydro Power Company लिमिटेडको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। र यो स्टक अलिकति बाइङ जोनमा देखिन्छ, राम्रो ट्रेड लाइनलाई ब्रेक गरेको देखिन्छ र तपाईहरुको लागि अबको दिनमा वाच लिस्टमा राख्नुपर्ने र यसलाई अलिकति हेर्नुपर्ने स्टकको रूपमा देखिन्छ। यसको बारेमा हामी केही एनालाइसिस गर्नेछौँ है त। तपाईहरु पहिलोपल्ट जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, साथमा रहेको नोटिफिकेसन बेललाई पनि अन राखिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला। अब हामीले यसलाई हेर्छौँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ र लामो ट्रेड लाइन पनि देख्न सकिन्छ, एउटा सर्ट टर्म ट्रेड लाइन पनि देख्न सकिन्छ। अहिलेको सिनारीमा हेर्दा जुन दिन यसले चाहिँ के गरेको थियो भन्दा पहिला यो ट्रेड लाइनलाई ब्रेक गरेको थियो। ल हेर्नुहोस्, 6 जनवरीमा यो ट्रेड लाइनलाई के गर्यो, यो माइनर ट्रेड लाइनलाई ब्रेक गर्यो है त। यो ट्रेन्डमा बजार हिँडिरहेको थियो, यहाँ ब्रेक गर्यो, ब्रेक गरेर के गर्यो कि करेक्सन आयो र फेरि यहीँ ट्रेड लाइनलाई सपोर्ट मानेर बढ्न सुरु गर्यो। र अहिले हामीले हेर्छौँ भने यसको लङ टर्म रूपमा जुन यो रेन्जबाट घटेको थियो, एउटा ट्रेड लाइनमा घटिरहेको थियो है त, घट्ने अलिकति यो रेन्जमा आएर घट्ने भइरहेको थियो। त्यो ट्रेन्डलाई पनि आज ब्रेक गरेर के गर्छ भन्दा एउटा राम्रो बुलिस क्यान्डल फर्म गरेको छ र एकदमै राम्रो भोल्युम सहित, यति राम्रो भोल्युम सहित एउटा लामो ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्छ भने यो ठुलो एउटा बियरिस ट्रेन्ड चाहिँ समाप्त भयो है यो स्टकमा भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है त। किन भन्दा हामी लगभग हेर्छौँ भने यो 9 जुलाईदेखि यसको बियरिस ट्रेन्ड सुरु भएको थियो। 9 जुलाईदेखि सुरु भएको बियरिस ट्रेन्ड आज आएर 16 जनवरीमा अन्त्य भयो भन्ने कुरा चाहिँ हामीलाई कन्फर्मेसन दिन्छ। केले त भन्दा आजको यो भोल्युम र यो क्यान्डलले दिन्छ है त। अब यस्तो स्टकमा जुन लामो समय करेक्सन फेजमा बस्यो र अब चाहिँ केही मोमेन्टम लिएर अगाडि बढ्न खोजेको छ भने हामीले इन्ट्री गर्ने सही बेला यही हो है त। अब हामीले यसको ठुलो ब्रेकआउट, रेसिस्टेन्स ब्रेकआउट कुर्दाखेरि हामी अलिक महँगोमा परिन्छ। हामीले यस्तो ठुलो ट्रेन्ड लाइन यदि ब्रेक हुन्छ भने त यसको ट्रेन्ड त सिधियो नि त होइन। जुन ट्रेन्डमा यो घटिरहेको थियो त्यो ट्रेन्डमा सिधियो, भोल्युम पनि एकदमै ड्राई अप भएको थियो। त्यो ड्राई अप भोल्युम पनि के भयो त भन्दा अब गएर चाहिँ बाइङ भोल्युममा कन्भर्ट भइसकेको छ, राम्रो भोल्युमसहित बाई भएको छ र जुन ट्रेन्डलाई त्यसलाई ब्रेक गरेको छ भनेपछि यस्तो स्टकमा तपाईँले अब आँखा लगाउनु भयो अथवा तपाईँले एउटा बाइङ स्ट्राटेजी पोजिसनल ट्रेडको रूपमा लिनुभयो भने तपाईँलाई केही न केही राम्रो मुनाफा हुने देखिन्छ आगामी दिनमा है त। तपाईँलाई सानो यहाँ करेक्सन आउँछ भने पनि फेरि यही ट्रेड लाइनमा सपोर्ट दिने सम्भावना रहन्छ। त्यही भएर तपाईँले 500 लगभग 500को चाहिँ स्टप लस राख्नु होला यही ट्रेड लाइनलाई र तपाईँले चाहिँ भोलिका दिनमा अझै यो घटेर यहाँ आउँछ भने तपाईँले यहाँ बाई गर्न पनि सक्नुभयो अथवा फेरि यहीँबाट बढ्न खोज्छ र ठुलो बुलिस क्यान्डल फेरि भोलिबाट नै सुरु हुन्छ भने तपाईँले यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँले अहिले इन्ट्री गर्दाखेरि तपाईँको टार्गेट भनेको फर्स्ट टार्गेट हुन जान्छ 584, सेकेन्ड टार्गेट हुन जान्छ 635को रेन्ज है त। तत्कालको लागि हामीले यति टार्गेट राख्न सक्छौँ। राम्रो मुभ आउन सक्ने सम्भावना छ, भोल्युम राम्रो आएको छ। अब यसलाई चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ है त। यसलाई हामीले प्राइस एक्सन गर्दा राम्रो देखिन्छ। त्यसै गरी हामीले इन्डिकेटर्स लगाएर हेर्दा पनि राम्रो देखिन्छ यसमा है। एकचोटि हेरौँ है त। ल हेर्नुहोस्, तपाईँले आरएसआईमा हेर्नुहुन्छ भने कति राम्रो मोमेन्टम छ। ल हेर्नुहोस्, यहाँबाट बटम बनायो है, अलिकति हाई बनायो, फेरि करेक्सन आयो, फेरि लोवर हाई बनायो, अहिले फेरि हायर हाई फर्मेसन गर्न गइरहेको छ। यसरी के छ त भन्दा higher low higher high higher low higher हाईको ट्रेन्डमा चाहिँ गइसकेको छ भनेपछि यसको बुलिस ट्रेन्ड सुरु भयो। जुन यो लोवर हाई लोवर लोको श्रृङ्खला थियो नि, यो अन्त्य भयो अब है। यो दिनमा जुन दिनबाट यो lower low sorry higher low बनाएर हायर हाई कन्फर्म भयो नि, आज यहीँसम्म हायर हाई कन्फर्म थिएन त आजबाट हायर हाई कन्फर्म भयो भनेपछि अब यो बियरिस ट्रेन्ड सिद्धिएर बुलिस ट्रेन्डमा प्रवेश गर्यो यो स्टक भनेपछि यस्तो स्टकमा हामीले आँखा लगाउनुपर्छ। आरएसआई राम्रो ट्रेन्डिङ जोनमा छ, राम्रो तरिकाले अगाडि बढिरहेको छ। बिचबिचमा केही सानो करेक्सन आउन सक्छ, पुल ब्याक आउन सक्छ, तर अब यो हायर लो बनाएर फेरि माथि जान्छ र यसको अल्टिमेट भनेको लगभग 80-85सम्मको रेन्जसम्म जान सक्ने देखिन्छ आरएसआई पनि। त्यसैले पनि तपाईँलाई यो स्टक एकदमै महत्त्वपूर्ण वाच लिस्टमा राख्नुपर्ने स्टकको रूपमा देखिन्छ अहिलेको लागि है त। तपाईँले अब यो एमएसिडीमा हेर्नुभयो भने पनि ल हेर्नुहोस्, एमएसिडीमा तपाईँलाई बाई सिग्नल त 6 जनवरीको दिन दिएको थियो, तर थोरै के भयो, सामान्य करेक्सन आयो र फेरि अहिले के छ त, यो हुक बनाएर माथि फेरि लम्किएको छ। साथसाथै हिस्टोग्राम पनि के छ, ठुलो छ। ल हेर्नुहोस्, हिस्टोग्राम ठुलो भएको छ, ट्रेन्ड राम्रो लियो भनेपछि केही मधुराएको हिस्टोग्राम पनि ठुलो भयो भन्नुको मतलब अब के हो त भन्दा राम्रो ट्रेन्ड सुरु भयो। अब यसमा ठुल्ठुलो हिस्टोग्राम बन्छ, यस्तो किसिमको ठुल्ठुलो हिस्टोग्राम बन्ने सम्भावना छ। अब यसको राम्रो चाहिँ ट्रेन्ड सुरु भएको छ, बियरिस ट्रेन्डको अन्त्य भएको छ। यसको मतलब आगामी दिनमा, भोलिको पर्सि नआउन सक्छ, तर आगामी दिनमा एक दुई हप्ता दुई तिन हप्ताभित्रमा यसमा राम्रो चाहिँ एउटा गेन है, राम्रो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मुभमेन्ट देख्न सकिन्छ।
त्यो मुभमेन्टलाई क्याप्चर गर्ने हो भने तपाईँले चाहिँ it is the right time to invest है त। त्यस्तै हामीले चाहिँ मनी फ्लो हेर्छौँ भने मनी फ्लो एकदम राम्रो छ। ल हेर्नुहोस्, यसमा पनि लोवर हाई है, अनि higher high, lower high, higher high बढिरहेको छ, राम्रो ट्रेन्ड देखाएको छ। हेर्नुहोस्, यसमा पनि जुन बियरिस ट्रेन्ड थियो त्यो अन्त्य भएको छ, बुलिस ट्रेन्डमा प्रवेश गरेको छ। यसरी लम्किँदैछ कि अब बिस्तारै चाहिँ आफ्नै गतिमा चाहिँ अगाडि बढ्ने देखिन्छ। 72को लेभलमा आइसकेको छ र लगभग यो 90-100को लेभलसम्म पुग्न सक्ने सम्भावना देखिन्छ आगामी दिनमा। त्यसैले तपाईँलाई है एमएफआईले पनि एकदम पोजिटिभ देखाउँछ, आरएसआई एकदमै पोजिटिभ छ र एमएसिडीमा राम्रो मुभमेन्ट देखिन्छ भनेपछि तपाईँले यस्तो स्टकलाई अहिले नकिन्नुभयो भने तपाईँ पछि भोलि बिहान पछुताउनु पर्ने हुन्छ। किन भन्दा अब एक दुई हप्तापछि यसको मूल्य चाहिँ तपाईँको 600 650 पुग्ने सम्भावना छ। तपाईँले त्यहाँ गएर चाहिँ पछि पछुताउनुभन्दा अहिले नै तपाईँले यसलाई वाच लिस्टमा राखेर ट्रेडिङ स्ट्राटेजी बनाउनुहोस्, तर स्टप लस राख्न त नबिर्सिनुहोस् ट्रेडिङ गर्ने मान्छेले। तर यसमा स्टप लस हिट हुने सम्भावना एकदमै न्यून छ। अब चाहिँ तपाईँको प्रफिट टार्गेट नै हिट हुने हो, बट टार्गेटलाई चाहिँ वाच गरेर बस्नु होला है त। तपाईँले अब यसलाई चाहिँ बोलिङ्गर ब्यान्डमा लगाएर हेर्नुभयो भने पनि अप्पर ब्यान्डलाई ब्रेकआउट दिएको छ, राम्रो भोल्युम सहित है त। लामो समयपछि हेर्नुहोस्, अप्पर ब्यान्डलाई ब्रेकआउट दियो, यसले एउटा यहाँ फल्स ब्रेकआउट दियो, त्यसपछि कहिले दिनै सकेन र हेर्नुहोस्, जहिले पनि यसको अप्पर ब्यान्ड चाहिँ के हुन्थ्यो, रेसिस्टेन्स हुन्थ्यो, तल आउँथ्यो। यहाँ सानो मुभ दिएको थियो, तर यो मुभ पनि के भयो त भन्दा बढ्न सकेन र घटिहाल्यो। तर अहिले लामो समयपछि यो ट्रेड लाइन नै ब्रेक गरेर माथि गएको हुनाले तपाईँले चाहिँ यसमा चाहिँ राम्रो मुभ आउने सम्भावना देखिन्छ। अप्पर ब्यान्ड ब्रेक भएको छ, अबदेखि अप्पर ब्यान्ड अप्पर ब्यान्ड भएर क्यान्डल स्टिक प्याटर्न चाहिँ बन्ने देखिन्छ। भनेपछि बोलिङ्गर ब्यान्डको आधारमा पनि एकदम पोजिटिभ देखियो है त। त्यसै गरी तपाईँले चाहिँ यसलाई इएमए को आधारमा हेर्नुभयो भने पनि तपाईँले इएमए लगाएर हेर्नुहुन्छ भने पनि ल हेर्नुहोस् के छ त भन्दा इएमए 9 डेजको इएमएले हिजो के थियो त बाई सिग्नल है, यस्तो राम्रो 9 डेजको इएमए ल हेर्नुहोस्, यहाँनिर यो पोइन्टमा 9 डेजको इएमएले बाई सिग्नल दिएपछि कति राम्रो मुभ आएको थियो है, एउटा मुभ त आएको थियो नि लगभग यो रेन्जबाट है त, 570बाट तपाईँको लगभग 584सम्म त पुगेको थियो, राम्रो मुभ आएको थियो। भनेपछि यस्ता किसिमको मिनिमम मुभ तपाईँले आफ्नो एक्सपेक्ट गर्न सक्नुभयो। यहाँ बाई सिग्नल दिएदेखि इएमएले बाई सिग्नल दिएकै थिएन र आज अस्तिको दिन पनि दिएको थियो, त्यो रिट्रेसमेन्टको लागि आयो र फेरि अहिले चाहिँ भन्दा फेरि भ्यालिड तपाईँको बाई सिग्नल जेनेरेट गरेको छ। डबल ट्रेन्ड लाइन ब्रेकआउटसँगै यति राम्रो प्याटर्न बनेको स्टकमा तपाईँले आँखा लगाउनै पर्छ है। तपाईँले केही न केही चाहिँ तपाईँले यसको किता किन्न चाहिँ उपयुक्त देखिन्छ, तर आफ्नो ट्रेडिङ स्ट्राटेजीहरू लगाउनु होला, रिस्क रिवार्ड रेसियो मेन्टेन गर्नु होला र आफैले पनि अध्ययन अनुसन्धान गर्नु होला। र तपाईँलाई चाहिँ अरू स्टकमा भन्दा यो स्टकमा केही न केही तपाईँले ध्यान पुर्याउनु भयो भने तपाईँको ट्रेडिङ स्ट्राटेजी सफल हुन्छ भन्ने चाहिँ हामी देख्न सक्छौँ। किन भन्दा यति राम्रो घटेर तल आएको स्टक राम्रो प्याटर्नसहित बुलिस ट्रेन्डमा प्रवेश गर्दैछ भने हामी त्यसमा चाहिँ त्यो सँगसँगै हिँड्न जरुरी देखिन्छ है त। यसरी तपाईँले चाहिँ आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउन सक्नुहुन्छ। बिएनएससीमा राम्रो प्याटर्नहरू बनेको छ र इन्डिकेटर्स वाइज पनि एकदमै राम्रो देखिन्छ है त। हस्, आजको लागि म यस महत्त्वपूर्ण भिडियो बिएनएससी को टेक्निकल एनालाइसिस सम्बन्धी एउटा महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु। आगामी दिनमा मैले तपाईँहरूको लागि यस्तै महत्त्वपूर्ण नेप्सेको एनालाइसिस, स्टक एनालाइसिस, अरू महत्त्वपूर्ण कुराहरूको साथमा फेरि पनि उपस्थित हुने नै छु। बिदा दिनुहोस्, नमस्कार,